आउँदै गरेको जनै पूर्णिमाको सबैलाई शुभकामना। जनैपूर्णिमामा जनैको ठुलो महत्त्व छ। यो जनै के हो, कस्तो हो भन्ने कुरा, जनै बनाउने तरिका चाहिँ मैले अघिल्लो भिडियोमा राखेको छु। त्यो भिडियोमा गएर हेर्नुहोला र जनै त्यही अनुसार बनाएर लगाउने प्रयास पनि गर्नुहोला। र यो जनै किन, कसरी, के महत्त्व छ, किन लगाइन्छ, जनै लगाउँदा के हुन्छ भन्ने कुरा चाहिँ म आज यो भिडियोमा भन्छु। राम्रोसित सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला, कस्तो लाग्छ र सेयर गरेर सबै सामु पुर्याउने पनि गरिदिनु होला र कमेन्ट पनि गर्नुहोला है त। यो जनै पूर्णिमा पर्व साउनको शुक्ल पूर्णिमामा पर्दछ। यस दिन कपाल मुण्डन गरेर स्नान गरी शुद्ध भएर ब्राह्मणहरूको पूजा सत्कार गरेर ब्राह्मण पुरोहितका हातबाट रक्षाबन्धन लगाउने गरिन्छ। यसरी रक्षाबन्धन लगाउँदा वर्ष दिनसम्म सबैको कल्याण हुने, दुष्ट प्रेत पिशाचबाट बच्ने, रोग व्याधि अनि अशुभ कुराहरूको विनाश हुने जस्ता कुराहरू भविष्य पुराणमा बताइएको छ। यस दिन ब्राह्मणहरूले जनै मन्त्रने काम गर्दछन् र यसरी मन्त्रिएको जनैलाई पुरानो जनै निकाल्ने अनि नयाँ जनै, नयाँ मन्त्रिएको जनै लगाउने गर्दछन्। विशेष गरी तागाधारीहरूले यसरी जनै फेर्ने अनि रक्षाबन्धन पनि बाँध्ने गर्दछन् भने अरू हिन्दूहरूले रक्षाबन्धन लगाएर यो पर्व मनाउने गर्दछन्। जुन जनैका डोराहरूमा देवताहरूको वास हुन्छ भन्ने कुरा बताइएको छ, शास्त्रमा बताइएको छ। जुन देवताहरू, सुन्नु है त, कुन कुन देवता हुनुहुँदो रहेछ भनेर बुझ्नको लागि सुन्नुहोला। अग्नि देवता, नाग देवता, यम देवता, पितृदेवता, प्रजापति देवता, वायु देवता, सूर्य देवता, विश्व देवताहरूको पूजा आराधना गरेर जनै मन्त्रिने गरिन्छ। जनैमा यी देवताहरूको वास हुन्छ भन्ने कुरा शास्त्रीय मान्यतामा छ। त्यसैले यो जनैको महत्त्व बुझेर तागाधारीहरूले जनैलाई धारण गर्नु नै राम्रो हुन्छ। र यसै दिन नेपालमा जनै पूर्णिमाको महत्त्वलाई बुझेर कुम्भेश्वरमा ठुलो मेला लाग्ने गर्दछ भने अर्को गोसाइकुण्डमा नि ठुलो मेला लाग्ने गर्दछ। आफ्नो संस्कृति र सभ्यतालाई जोगाउनु नै राम्रो हुन्छ। त्यसैले आफ्नो संस्कृति र सभ्यतालाई बुझेर सबैजनाले यो जनै पूर्णिमालाई उल्लासमय रूपबाट मनाउनुहोला है त। कस्तो लाग्यो मेरो भनाइ कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। यो भिडियोलाई सब्सक्राइब पनि गर्नुहोला है त। धन्यवाद।